हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई केबिएस भ्लगमा हार्दिक स्वागत गर्दछ। अहिले हामी मुस्ताङमा छौँ। मुस्ताङको यो कागबेनी इलाका हो। यो पारिपट्टि यता काली कागबेनी बजार, यो सबै कागबेनी इलाका पर्दछ। यो तल्लो सडकको छेउमा कागबेनी बजार। यहाँ ठुल्ठुलो होटल व्यवसायीहरूले चाहिँ होटल सञ्चालन गरेको छ। यो मुस्ताङको कागबेनी बजार हो। यो हेर्नु तल मुस्ताङको कागबेनी क्षेत्र, यो पारिपट्टि पुरै हिमालयहरू छन्। यो अहिले कुनै पनि किसिमको हिउँ परेको छैन। यो अहिले मौसम एकदम राम्रो छ। यो ठाउँमा जानुको लागि एकदम सजिलो पनि र अहिले एकदम राम्रो व्यवस्था पनि रहेको छ। पहिला पहिला जस्तो छैन, अहिले एकदम राम्रो व्यवस्था रहेको छ। यहाँ होटल व्यवसायहरू एकदम राम्रो व्यवस्था मिलाएको छ। यो हो कागबेनी इलाका है। अब यो माथिपट्टि जान्छ यो मुक्तिनाथ क्षेत्र, मुक्तिनाथ मन्दिर दर्शनको लागि यो ठाउँबाट जाइन्छ। यो एकदम उकालो छ, बाटो राम्रो छ, फराकिलो पनि एकदम राम्रो पनि, कुनै किसिमको खाल्टो खुल्टो छैन। एउटा पिच छ, वहाँसम्म चाहिँ पिच सडक निर्माण गरिएको छ। यो हेर्नुहोस्, यो टु व्हिलर पनि जान्छ र आउँछ होइन, फोर व्हिलर त जाने हो र यो मोटरसाइकल पनि आउने जाने गर्दछ है। यो एकदम उकालो छ, एकदम उकालो छ। एक नम्बर गियरमा जानुपर्छ होइन, एकदम उकालो छ, कुनै गियर चेन्ज गर्ने पनि छैन। यो कागबेनीको केही दृश्यहरू हो। यो एकदम बजार हेर्नुहोस्, होटल व्यवस्था पनि एकदम राम्रो प्रबन्ध मिलाएको छ यो ठाउँमा। यो दर्शक यो कागबेनीको यो केही दृश्यहरू हो यो है, कागबेनी बजार हो यो। यहाँबाट यो चाहिँ कालीगण्डकीको मुहान हो। यहाँबाट चाहिँ मुहान सुरु हुन्छ कालीगण्डकी। यहाँबाट मुहान सुरु भएपछि यो बग्दै जाने हो। यो कालीगण्डकी गरेर गरेछ। हिन्दू धर्मावलम्बीहरूले यहाँ आएर चाहिँ पिण्ड चढाउने काम गर्छ। काम गर्ने चाहिँ यहाँ यो हिन्दू धर्मावलम्बीहरूले पुरा सामान किनबेच गर्दैछ। यो पिण्ड चढाउने रहेछ। यो कागबेनी यो असारको महिनामा बाढी पहिरोले एकदम बगाएको थियो। यो कागबेनी बजार यो पुरै बगाएको रहेछ। यहाँ पुरै घर टहराको थिए, पुरै बगाएर लग्यो भन्छ होइन। यो ठुलो बाढी पहिरो आएको थियो। यो मुहान हो यो है, कालीगण्डकीको मुहान यो कागबेनीबाट सुरु हुन्छ। यो कागबेनीको दृश्य हो यो। माथि बाटोबाट खिच्दाखेरि यो कागबेनीको दृश्य एकदम रमणीय स्थल छ, पर्यटकको लागि एकदम राम्रो छ। अब जाँदैछु मुक्तिनाथ मन्दिर दर्शनको लागि। मुख्य सडकबाट हामी माथि उकालो लाग्नुहुन्छ है। एकदम कति रमणीय स्थल छ, हेर्दा राम्रो। अहिले हिउँ पनि परेको छैन। उसको अन्तिम साताबाट यो माघबाट चाहिँ हिउँ पर्न थाल्छ होइन। हिउँ परेपछि यो ठाउँमा आवाजात अशुद्धै हो भन्छ यहाँको त बासिन्दाले। अब यो महिनामा मात्रै यो पर्यटकको लागि एकदम राम्रो सुनहरा अवसर भन्छ। यो माथि जाँदैछौँ, यो मुक्तिनाथ जाने मुख्य सडक हो, एकदम फराकिलो छ। अब हामी आयौँ मुक्तिनाथ मन्दिरको मुख्य बजारमा आएको छ होइन। यो मुख्य बजारमा यहाँबाट कुनै सवारी साधन माथि लानु पनि पाउँदैन। यो बजारबाट हामीले हिँडाउन सक्दैन। यहाँको बजार व्यवस्थापनले एउटा कडा नियम गराएको छ। यो ठाउँबाट चाहिँ या त पैदल हिँड्नु पऱ्यो या त घोडामा जानु पऱ्यो। यसरी घोडा चढेर जाने, हिँड्न नसक्ने चाहिँ घोडाको व्यवस्था पनि गरेछ, डोलीको व्यवस्था पनि गरेछ। यो एउटा घोडा चढ्नुको लागि चाहिँ 400 रुपियाँ लिन्छ। अब तपाईँहरू चाहिँ हिँड्न सक्नु भने यो घोडाको व्यवस्था पनि गरेछ, एकदम राम्रो व्यवस्था हो। हिँड्न नसक्ने घोडाको व्यवस्था पनि गरेछ। 400 रुपियाँ लाग्छ, पर व्यक्ति 400 रुपियाँ लाग्छ होइन। डोलीको व्यवस्था पनि गरेछ। हिँड्न नसक्ने बुढाबुढीलाई पनि डोलीको व्यवस्था पनि गरेको छ। यो यहाँ सिन्डिकेट लगाएको छ यो ठाउँमा। बस पार्कदेखि लिएर माथि मुक्तिनाथ मन्दिरको छेउसम्म चाहिँ यहाँ घोडामा जानुपर्ने हुन्छ। हिँड्न नसक्ने र हिँड्न सक्नेले यसरी पाइदलै हिँडेर 10, 15, 20 मिनटमा पुगिहाल्छ। हामीहरूको यो बाटोबाट नौदहीको एउटा चाहिँ 10-15 मिनटमा पुगिहाल्छ। यो मुक्तिनाथ मन्दिरको प्राङ्गणमा पुगिन्छ होइन। गोरुहरू हिँड्दैछ, कोही गाडी चढ्दैछ, कोही हिँड्दैछ। यो गोराहरू यसरी चाहिँ पाइदल हिँड्दैछ। यिनीहरू ट्रेकिङको लागि आएको, यो मुक्तिनाथ दर्शन गरेर यिनीहरू आइसक्यो है। यो स्कुटरहरू भयो यहाँको व्यवसायले यी घोडा यसरी चढ्न पाइन्छ। यो 400 रुपियाँ तिर्ने, घोडा चढ्ने होइन। आउने जानुको लागि 400 400 800 लाग्छ। जानलाई 400, आउनलाई 400 है। घोडा चढ्नु पनि मजा लुत्फ उठाउनु पनि सकिन्छ। र अब हिँड्न सकेन भने पैसा पनि तिर्ने र घोडामा चढ्ने। यो होटल व्यवसायहरू राम्रो व्यवस्था मिलाएको छ। होटलहरू बन्दैछ यो ठाउँमा। यो बाटो पनि अलिक नराम्रो बनाएको है, हिलो।
यो बरफ पर्ने बेलामा एकदम हिलो हुन्छ। अहिले त धुलो नै धुलो छ। यो बजार क्षेत्र हो, मुक्तिनाथ बजार क्षेत्र हो यो। यहाँ ठुल्ठुलो होटल व्यवसायले चलाएको यो पसलहरू पनि छन्। ल यसरी जाँदैछन्। अब मुक्तिनाथ मन्दिरको यो प्रवेशद्वारमा पुग्ने लागिरहेछ। यो घोडा चढ्ने सोकिनहरू चाहिँ घोडा चढ्न सकिन्छ। 700 रुपियाँ तिरेर चाहिँ घोडा चढ्न सकिन्छ। र चढ्ने हिँड्न नसक्ने चाहिँ पाइदल हिँडेर पनि पुगिन्छ यो ठाउँमा। बाइकहरू छ तर यहाँनिर सिन्डिकेट लगाएको छ। अनि यो अलिकति पैसा तिर्यो भने उहाँसँग पुगिन्छ है बाइक पनि। यो मुक्तिनाथ क्षेत्र मन्दिरको अब क्षेत्र आइसक्यो। यो सिँढी छ नि, सिँढीमा टक टक चढ्ने, हिँड्न नसक्नेलाई डोलीमा हालेर पनि लगिन्छ है यो ठाउँमा। डोलीको व्यवस्था पनि गरिन्छ र घोडाको व्यवस्था पनि गरिन्छ। यो सिँढीमा चढ्दा हिँड्दा पनि अलिकति श्वास प्रश्वासको समस्या हुनेले चाहिँ घोडामा चढ्न र यो डोलीमा चढ्न पनि सकिन्छ। अलि उकालो नै छ, हिँड्न नसक्नेलाई एकदम असुविधा होला। अलि उकालो छ, सिँढी सिँढी जाँदाखेरि असुविधा हुन्छ। यो सिँढीबाट चढेर जाँदाखेरि माथि पुग्ने बेलामा यो मन्दिरको छेउसम्म घोडाले पनि पुर्याइदिन्छ र डोलीमा चढ्दाखेरि उहाँ पनि पुर्याइन्छ। ल यसरी हिँड्दैछन्। हिँड्न नसक्ने अलिकति श्वास प्रश्वास श्वास प्रश्वासको लागि चाहिँ अलिक समस्या हुँदो रहेछ, समस्या हुन्छ यो उकालो हिँड्नुपर्दा। त्यस कारणले गर्दाखेरि धेरै प्रायः जस्तो मान्छेहरू चाहिँ घोडाको प्रयोग गर्ने गर्दछ। ल यसरी चाहिँ ल हिँड्दैछ है। कोही डोलीमा चढ्दैछन्, डोलीमा हालेर हिँडालेको छ, चारजनाले बोक्छ डोलीमा। यसको प्राइस पनि त होला 800 रुपियाँ, कति रुपियाँ, 600 लिन्छ चारजनाले। यसरी हिँड्दैछ। ओहो, यसरी डोलीमा हिँडालेछ है। ल यसरी ल हेर्नुहोस् न। ल अब पानी यहाँ हुन्छ भने 108 धारा पानी होइन, धाराको मुहान यो एउटा मुहानबाट नै अब धारा लगाएको हो। अब यहाँ यसरी बुद्ध हिन्दू धर्मवालाहरू यसरी चाहिँ आफ्नो पाप मुक्ति गर्नुको लागि यो ठाउँमा आउने गर्दछ र यो ठाउँमा पुगिसकेपछि पाप मुक्त हुन्छ भन्ने हिन्दू धर्मग्रन्थमा लेखिएको छ। र सबैले चाहिँ विश्वासको आधारमा यो ठाउँमा आएर चाहिँ आफ्नो पाप मुक्ति गर्ने प्रचलन चलिरहेको छ। यसरी नुहाउँछन् 122 धारा कि 8 धारा होइन, धारा आछ, माथिबाट पानी आछ, धारामा यसरी चाहिँ नुहाउँदै आउँदै गरेको छ। यहाँबाट नुहाएपछि अब खाल्टोमा चाहिँ चुप्लुम्म डुबिन्छ, अर्को ठाउँमा चाहिँ चुलुम्म डुबेर बाहिर हिँड्छ। यसरी चाहिँ हिँड्दैछ। हो, एकदम चिसो पानी, छुन सक्दैन फेरि पनि। अब यहाँ हिन्दू धर्मावलम्बीहरूले आफ्नो विश्वासको आधारमा चाहिँ चिसो नभनिकन नुहाउने गरिदिन्छ। पानी थापेन यो पानी लिएर जान्छन् यिनीहरू। कोही चाहिँ नुहाएर यसो दौड्नेछ, धेरै चिसो भएर होला नि, यसरी नुहाएर आउँदैछन् यिनीहरू है। ल सबैले धारामा पानी नुहाउँदैछ, कोही मुख धुँदैछ, कोही टाउको धुँदैछ, कोही खाली बोतलले पानी थाप्दैछ। यो पानी लिएर चाहिँ घरमा ल्याएर चोख्याउने यिनीहरूले चाहिँ एउटा राम्रो भएर होला। अब यिनीहरूले पानी लिएर थापेर लिएर जान्छ, मुक्तिनाथको पानी भनेर घरमा ल्याएर चोख्याउने गरिन्छ। यो ठाउँमा डुब्ने र अर्को ठाउँमा डुबेर चोख्याउने गरिन्छ। यो पाप कुण्ड भन्छ यो पोखरीलाई। यहाँ पाप चाहिँ यहाँ डुब्ने पाप चाहिँ यहाँ डुबेपछि पाप जति पनि पाप छ यो मुक्ति हुन्छ अरे। त्यो चाहिँ मुक्त क्षेत्रको लागि यो होइन, यहाँ चाहिँ चोख्याउने यिनीहरूले यो यस्तो भन्छ। यिनीहरूले चाहिँ यता पाप कुण्ड र उता चाहिँ मुक्ति कुण्ड अरे भन्छ। यहाँ सबले यसो चिसो पानी मुखमा डुबाएर यिनीहरू गइरहेको छ है। ल हेर्नु, यो हो मुक्तिनाथ मन्दिरको मुख्य मन्दिर हो यो है। सबै यहाँ भक्तजनहरूले पनि आफ्नो इच्छाअनुसार यो पापहरू काण्डहरू चाहिँ यिनीहरूले चाहिँ यहाँ मुक्ति पाइन्छ भनेर यो ठाउँमा आएर दर्शन गरेर जान्छन् धेरै। यो नेपालको मात्रै होइन, यो देश विदेशबाट पनि यो भक्तजनहरू आउने गर्दछ। यो प्रख्यात छ यो मन्दिर, मुक्तिनाथ मन्दिर एकदम प्रख्यात मन्दिर हो। नेपालको सबैभन्दा ठुलो हिमालयको क्षेत्रमा रहने यो रहेको यो मुक्तिनाथ मन्दिर हो। यहाँ दर्शन गरेपछि सम्पूर्ण पापहरूको मुक्त हुन्छ भन्ने प्रचलन चल्दैछ यो ठाउँमा। यो ठाउँमा आएर धेरै भक्तजनहरूले दर्शन गरेर जाने गर्दछ। ठाउँ पुग्न चाहिँ एकदम महँगो छ यो ठाउँमा। यो यहाँको चाहिँ खानेपिना व्यवस्थापन त ठिकै छ, तर अलिक महँगो छ। तर यो ठाउँमा महँगो भए पनि आफ्नो पाप काण्ड चाहिँ मुक्ति गर्न पाउँदा यहाँको चाहिँ धर्मावलम्बीहरूले आफ्नो पाप मुक्तिको लागि जति खर्च गरे पनि यो ठाउँमा आएर चाहिँ आफ्नो पाप काण्ड मुक्ति गर्नको लागि यो ठाउँमा आउने गर्दछ र विश्वास पनि गर्नुभएको छ यो ठाउँमा। यो मुक्तिनाथ मन्दिरको मुख्य प्रवेशद्वार हो। यहाँ भक्तजनहरूले धेरै दर्शन गरेर आउने जाने गर्दछ यो ठाउँमा। र कोही नुहाउँदैछ, पोखरीमा नुहाउँदैछन्, कोही डुब्की मार्दैछन्, कोही बाहिर निस्क्ँदैछ, के अरे निस्किरहेको छ। यहाँ टाढा टाढाबाट धेरै भक्तजनहरू पनि आउने गर्दछ। यो भक्तजनहरूको घुइँचो लागेको छ। यो हरेक दिनमा यस्तै घुइँचो लाग्ने गर्दछ। इन्डियाबाट आउने गर्दछ, कोही विदेश थाइल्यान्ड भुटानबाट आउने गर्दछ, इन्डियाबाट धेरै छ, इन्डियाबाट आउने गर्दछ। यो मुक्तिनाथ क्षेत्रमा यो आफ्नो पापकाण्ड मुक्ति गर्नुको लागि यो ठाउँमा आएर चाहिँ मुक्ति हुन्छ भन्ने यो धर्मग्रन्थमा लेखेको छ भन्छ। यो ठाउँले पक्का मुक्ति प्राप्त गरेर नै भएर होला यो ठाउँमा धेरै भक्तजनहरू आउने गर्छ। यो धेरै भिडभाड छ। एउटा धेरै धेरै साथीभाइहरू नि धेरै यो ठाउँमा आएर चाहिँ आफ्नो पाप मुक्ति गर्नुको लागि आएको भनेर धेरै भक्तजनहरूले बताइरहेको छ। अब हो या होइन भन्ने कुरो अब यो आफ्नो कर्मकाण्ड गरेपछि बल्ल थाहा हुने कुरो हो। तर पनि यो विश्वासको आधारमा यो मन्दिर स्थापना गरेदेखि यो ठाउँलाई चाहिँ मुक्तिनाथ मन्दिर बाबा, मुक्तिनाथ बाबा मन्दिर भन्ने गरेछ। धेरै टाढा टाढाबाट भक्तजनहरू आउने गरेछ, घुइँचो लगाइरहेछ, कोही दर्शन गरेछन्, कुनै आफ्नो पानी नुहाउँदैछ, कोही पोखरीमा डुब्की मारेर चाहिँ आफ्नो पाप खण्ड मुक्ति गर्नुको लागि जसो पोखरीमा छलाङ लगेर आफ्नो पाप खण्ड मुक्तिको लागि चाहिँ तपस्या गर्दै हुनुहुन्छ। धेरै धेरै टाढाबाट आउनुभएको यो भक्तजनहरू यो ठाउँमा आउन आवश्यक छ। सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।